Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यता एकदमै सन्चै छु। हजुरहरूको माया र साथ सपोर्टले गर्दा आज एकदमै ठिक छु। आज चाहिँ म एक बिहानै कहाँ जाँदैछु भन्दा, अनि मैले नुहाइसकेँ, नुहाएर अब मन्दिर जान खोजेको छाङछाङदी। छाङछाङदी अहिले चाहिँ कति बज्यो देख्न सक्नुहुन्छ, 6:40 भएको छ। अब चाहिँ हामी मन्दिर जान्छौँ। मेरो बाइक चाहिँ त्यहाँ छ। अब चाहिँ हामी मन्दिर जान्छौँ गाइज। फाइनली गाइज म चाहिँ बाइकमा चढिसकेँ। भगवान्ले रक्षा गरून्। सधैँभरि। हामी चाहिँ छाङछाङदीतर्फ लागिसकेको छौँ। एकदमै जाडो छ, देख्न सक्नुहुन्छ। यसो बिहान दर्शन गरेर आऊँ भन्ने कुरा हो। हामी चाहिँ अब रामबाछातर्फ लागेको छौँ। जाडोले गर्दा हो क्या हो गाइस, म त खासै केही बोल्न पनि सकेको छैन। यो चाहिँ मेन रामबाछाको चोक। यहाँ अगाडि चाहिँ पुलिस स्टेसन छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ अब पुलतर्फ लागिसकेको छौँ। अनि यहाँ तल फेरि भलिबल ग्राउन्ड पनि रहेछ। राजा खेल्न आउने भनेको कहिले हो कहिले हो? यहाँ तल। यो चाहिँ रामबाछाको पुल देख्न सक्नुहुन्छ। लास्टै जाडो के, लास्टै जाडो गाइस। बाइकमा त हिँड्नै सकिँदैन के यो जाडोमा त। ए, थैट। हामी चाहिँ अब तिरासी आउन लागिसक्यो। यहाँ चाहिँ तिरासीको मेन चोक देख्न सक्नुहुन्छ। म फेरि आज किन प्रदीप पोखरा जाँदैछ भन्दाखेरि आज फेरि मेरो, आज त होइन भोलि चाहिँ रिट्रायल छ। अनि सायद 3-4 बजेतिर जान्छु होला यहाँबाट। हेरौँ अब कति बेला हुन्छ। अनि त्यही हो गाइज, के कस्तो हुन्छ भोलि फेरि डर पनि लागेको छ, कुहिरो पनि डेन्जर लागेको छ कि गाइज। यताखेरि लास्ट जाडो हुने के बिहान बिहानै, अझ बिहानै नुहाएको नुहाउँदा बरु त्यति जाडो भएको थिएन, अहिले बाइकमा हिँड्दा त ए भगवान्। भिरकोट नगरपालिका हामी प्रवेश गरिसकेको छौँ। यहाँबाट चाहिँ यता भिरकोट रहेछ, यताबाट फेरि वालिङ नगरपालिका होला। यहाँ पनि यस्तो बवाल मन्दिर छ के, यहाँभित्र चाहिँ आफै त्यो देवताहरू के निक्लेको भन्ने कुरो थियो। हामी चाहिँ छाङछाङदी प्रवेश गरिसकेको छौँ, बोर्ड देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिर, फाइनली मन्दिर नि आइयो है त। अगरबत्ती लिगौँ होइन,
के भयो?
अगरबत्ती दिनु न। अगरबत्ती
अरू के दिनु?
केरा सेरा चढाउनु पर्छ,
किन्न पर्ने भगवान्को।
दिनु न।
कति दिनु? 8 दर्जन दिनु?
हुन्छ दिनु। म चाहिँ अगरबत्ती लिइसकेको छु। फाइनली गाइज अब चाहिँ हामी छाङछाङदी मन्दिरभित्र प्रवेश गर्न लागिसकेको छौँ। यहाँ चाहिँ मन्दिर देख्न सक्नुहुन्छ। यता चाहिँ म छु, यता चाहिँ नवीन छ, मेरो जिग्री। अनि यता चाहिँ अब माथि मन्दिर जानुपर्छ। टक्क दर्शन सर्शन गरेर अगरबत्तीहरू जलाएर जाऊँ न, होइन त नवीन? हामी चाहिँ मन्दिरतिर लगभग लगभग आउन लागिसकेको छौँ।
अनि भगवान्हरूले पनि सधैँभरि रक्षा गर्नु सबैको।
फोटो चाहिँ खिच्नुपर्छ है।
यहाँ चाहिँ मन्दिर, बवाल मन्दिर देख्न सक्नुहुन्छ। दिदीहरूले पूजा गरेर आइसक्नु भएको रहेछ। हामी चाहिँ बल्ल हिँडेको छौँ होइन। मन्दिर यस्तो बवाल। मैले चाहिँ यहीँ हो कि बाइक पूजा गरेको, मेरो बाइक यहीँ ल्याएर पूजा गरेको।
भित्रै।
यहीँ ल्याएर यहीँ ल्याउनु पाइन्छ त, पूजा गर्दा यहीँ त हो ल्याउने।
त्यही हुन भित्र।
मैले त के माग्छु भन्दा त भगवान्सँग सधैँभरि मेरो फ्यामिलीसँग आज जे छ जस्तो छ भोलिको दिनमा पनि त्यस्तै रहोस्, मेरो फ्यामिलीसँग कहिले पनि छुट्टिनु नपरोस् भन्न चाहन्छु म चाहिँ। अब चाहिँ हामी मन्दिर आइसकेको छौँ गाइज। जाडोले गर्दा क्या मोबाइल हातले मोबाइललाई पनि राम्रोसँग समातेको छैन। सँगसँगै मन्दिर देख्न सक्नुहुन्छ।
समाइदिनु हो।
मन्दिर सरसफाइ हुँदैछ हाम्रो मन्दिरमा। यहाँ आगो पनि बालेर बस्नु हुँदो रहेछ, एकदमै जाडो भएको थियो। त्यो चाहिँ मन्दिर यस्तो बवाल छ गाइज, सबैजना आउनु होला छाङजाङदी मन्दिर। यता चाहिँ म छु है गाइज मन्दिरतिर टक्क लाएर। यहाँ चाहिँ भगवान्लाई पैसा हाल्दै म चाहिँ। यहाँ चाहिँ घन्टी देख्न सक्नुहुन्छ। जाऊँ भित्र। हामी चाहिँ मन्दिरभित्र प्रवेश गरिसकेको छौँ। होइन, भइहाल्यो।
त्यतिबाट म नि लाउँछु।
सिधा नहल्लिनु है, हल्ल्यो भने डेढा लाग्छ क्या है।
कहाँबाट हो?
चाहिँ अब मन्दिरलाई बाई बाई गर्न लागेको। अब चाहिँ
एउटा सिधै फोटो सोटो खिच्छौँ।
फेरि पनि छिट्टै आउँछौँ मन्दिरमा पूजा गर्न। अहिले चाहिँ त्यस्तै भयो, नेक्स्ट टाइम छिट्टै आउँछौँ। गाइज अब चाहिँ हामीले मन्दिरलाई बाई बाई
एउटा भिडियो बनाउँछु कि एउटा
भन्न चाहन्छौँ। म चाहिँ यता छु, नवीन चाहिँ यता छ। हामी टक्क दुईजना आएको मन्दिरतिर।
ल यो त म एउटा भिडियो बनाउँछु एकछिनमा गएर।
हामी चाहिँ अब निक्लिसकेको छौँ मन्दिरबाट बाहिर। हामी अब चाहिँ फेरि जानुपर्छ फेरि ड्युटीतिर, होइन नवीन? फेरि अब ड्युटीतिर जानुपर्छ।
ड्युटी छ,
आएर फेरि नवीन गएको भए पोखरा रमाइलो हुन्थ्यो के अरे, होइन?
पनि गर्नै पर्यो। जान्थ्यो कि म
के गर्ने अब, जे गर्छ परिस्थितिले। अनि आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु छाङछाङदी मन्दिरको। अनि सबैजनाले माया गर्नुभएको छ, अझै पनि माया गरिदिनु होला, यसै गरी माया गरिदिनु होला।
यसै गरी माया छोडिनु।
हजुरहरूको साथ सपोर्ट मलाई एकदमै खाँचो छ। अनि हजुरहरूको साथ सपोर्ट पाएँ भने म छिट्टै अघि बढ्छु। त्यही हो, मलाई थाहा छ मेरो भ्लग राम्रो भएको छैन भनेर, बिस्तारै बिस्तारै राम्रो गर्छु पनि होला भन्ने आशा पनि छ, गर्छु पनि होला। तर आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु।
हस्, Tata bye.
Bye bye guys सबैजनालाई।